कति मोबाइल चलाएर बस्यो? भात पकायो बुढी?
पकाएको छैन। तिमी चाहिँ कहाँ गएर आएको यति बेलासम्म?
म जहाँ गएर आए पनि के भयो त? खालि मोबाइल चलायो, खालि मोबाइल चलायो। यति बेला भइसक्यो, भात तरकारी बनाउनु पर्दैन?
अनि तिमी पकाउन, तिम्रो पनि त छ नि हात खुट्टा।
खालि मोबाइल चलाछ, मोबाइल चलाछ। कुन दिन मैले मोबाइल सोबाइल फुटाइदिन्छु।
यहाँ दाइ पनि कति कराउनु भएको, एकैछिन बसेर टिकटक बनाउनु लागेको त हो नि। फेरि भाउजूले मात्रै खाना पकाउनु भन्नु त केही
पहिला भात तरकारी त बनाएर टिकटक बनाउनु पर्छ नि बहिनी।
के भयो? के हल्ला भयो यहाँ?
छैन नि।
के भयो बहिनी? कहिले आयो तिमी?
म त हिजो आएको दाइ।
के घरमै झगडा गरेर आयो क्या?
नै होइन दाइ, त्यत्तिकै अलिकति सासु आमाले कराउनु भएको थियो, त्यही भएर मलाई रिस उठ्यो अनि म त आएँ।
अनि बुहारी नानी के छ खबर? खानै पकाएनौ रे यति बेलासम्म, के गरे बस्या हो?
ठिक छ दाइ। होइन त, एकछिन खाली भएको बेला त हामी टिकटक बनाएको।
होइन
खालि मोबाइल चलाछ, खालि मोबाइल चलाछ। यहाँले मोबाइल
होइन बुढी, तिमी त यहाँ पो आएर बसिरहेको छौ त, घर नजाने?
अनि तिमी चाहिँ कहाँ आएको बुढी भन्दा यहाँ जाँदिनँ म तिम्रो घर सर।
घर नगएर हुन्छ यहाँ?
चुप लागेर जाऊ तिमी।
माइती मात्रै आएर हुन्छ? अनि हिजै आएको मान्छे फर्किनु पर्दैन अनि?
अनि तिम्रो आमाले भन्ने बेला मलाई नाना थरी भनेर घरबाट निकाल्ने, अनि तिमी चाहिँ बुढी भन्दै कहाँ आएको?
12 12 बजिसक्यो।
जाऊ खुरुक्क।
कहाँ हुन्छ त्यसरी त? आफ्नो घर नगएर कहाँ गर्छौ त? तिमी कहाँ जान्छौ?
जाँदिनँ म त तिम्रो घर सर।
जाने के जाने काली, कस्तो रिसाइरह
बहिनी,
जान्न म।
भने?
बहिनी किन रिसाएको ज्वाइँ साहबसँग? के झगडा त्यस्तो परेको थियो र घरमा?
होइन दाइ, यिनको आमाले सधैँ घरिघरि मलाई किचकिच किचकिच गर्ने, छोरो चाहिँ अहिले बुढी भन्दै आउने, म त जाँदिनँ उसको घर सर।
ज्वाइँ साहब के भएको खास कुरा?
होइन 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 दाइ, खासै
तपाईँहरूको नि सानोतिनो कुरामा खासै त्यस्तो गर्नु नहुने हो।
होइन, खासै त्यस्तो कुरो केही पनि भएको छैन। अब माइती जान्छु भनेर आयो क्या अरे, हिजै आएको।
भात पकाएर जान्छ, जाऊ छिटो।
तिमी जाऊ न, मैले भनिरहेको छु त, तिमीले पनि त पकाउन सक्छौ भनेर।
खुरुक्क जाऊ भात गर्न, यति बेला भइसक्यो। दाइ पनि आउनु भएछ, ऊ ज्वाइँ पनि आयो, जाऊ छिटो।
जोसुको आज मलाई मतलब छैन, तिमी गएर पकाऊ। खाना मन छ भने, यदि छैन भने सबै थोक छ।
ए भाइ ल छोडिदेऊ, हल्ला नगर। आज बुहारीले खाना पकाएन, म आफै पकाउँछु। बहिनी पनि आएछ, मलाई पनि पकाउन आउँछ। अब यो नानीहरूलाई मोबाइल चलाउँदै टिकटक बनाउँदै यिनीहरूलाई फुर्सद छैन। आज म खाना पकाउँछु, मलाई नै आउँछ। पहिला
चुप लाग्नु तपाईँ चाहिँ। घरमा बुहारी बहिनी हुँदा हुँदै हामीले पकाउनु पर्छ भात।
अनि कहिलेकाहीँ त दाईहरूले पकाउँदा पनि के नै हुन्छ र दाई, तपाईँको पनि छ हाम्रो जस्तै हात खुट्टा।
तिमी पनि धेरै उ नहो बहिनी, दाइहरूले भनेको कुरो सुन्ने। खालि मुख प्याट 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 लागेको छ दाइहरूसँग।
बुहारी यसो गर नि त, अब तरकारी घरमा छँदैछ होला होइन, म अहिले खाना एकछिनमा पकाउँछु 10-15 मिनटपछि। अब बहिनी पनि आएछ, ज्वाइँ पनि आएछ, के रहेछ खबर बुझ बहिनीको के रहेछ। तिमीले पनि बुझ्दा हुन्छ नि, दाइहरूले मात्रै बुझ्दा हुँदैन नि त।
होइन, यस्तो हो जेठान साहब, होइन अब खासै त्यस्तो झगडा भयो, झगडा गरेर आएको पनि होइन।
हुनु त हो दाइ।
ठिकै छ, आज हिजो आएर आज जाउँ, के भएछ र?
फेरि यस्तो के ज्वाइँ साहब, यो मेरो बहिनी छ नि, खासै त्यस्तो झगडा गर्ला जस्तो छैन। तपाईँको केही गल्ती होला, तपाईँको आफ्नै गल्ती होला के। आमाले बुहारीलाई कराएर घरबाट निकाल्ने भन्ने त हुँदैन नि ज्वाइँ साहब। तपाईँको केही न केही गल्ती होला, त्यसमा त अब तपाईँ बुढाबुढी मिलेर बस्नु पर्यो। अब मेरो बहिनी त यस्तो खासै झगडा गर्ला जस्तो छैन।
हो नि दाई, तपाईँको ज्वाइँले सधैँ उसको आमाको कुरा मात्रै सुन्छन्, त्यही भएर मलाई त रिस उठ्यो अनि आएको। म त जाँदिनँ घर सर, म त यहीँ बस्छु मेरै घरमा।
होइन, त्यसो भनेर कहाँ हुन्छ र तिमीलाई लाठी? अब घरमा भनेको त झगडा त हल्का त भइहाल्छ नि।
फेरि हल्का हल्का भनेर चेप्रा नपसार है।
आमाले जेसुकै अलिअलि जे केही न केही कुरो गर्दा तिमी रिसाइहाल्नुपर्छ अनि।
तिमी चाहिँ सधैँ तिम्रो आमाको कुरा सुन्ने अनि म नरिसाउने त?
होइन, त्यसो रिसाएर हुन्न क्या।
खास त चाहिँ के भएर आएको त भन त?
तपाईँको ज्वाइँले सधैँ आमाको कुरा सुन्ने, अनि त्यसपछि म अहिले चाहिँ बुढी भनेर यहाँ चेप्रा पछारेर आउने, म त जाँदिनँ घर सर।
हो त ज्वाइँ साहब, के हो
कहाँ त्यस्तो होइन क्या, होइन त्यस्तो होइन, केही पनि भएको छैन खासै। आमाले के भन्दै ए रिसाएर हिँड्या हो, तर त्यस रिसाउनु हुँदैन क्या काली। अब यहाँ हेर न, तिमी त्यसरी रिसाएर कहाँ हुन्छ, यहाँ डिस्टर्ब पनि हुन्छ बिचरा अब दाइ घर।
अनि हाम्रो भाइ र बुहारीको चाहिँ के भाइ कुरा सुनाउनु त दाइले पनि सुन्नुहुन्छ होला।
होइन दाइ, म एकछिन खाली भएको बेला टिकटक बनाउन लाग्यो, खाली आएर कराउने मात्रै गर्छन्।
त? मुखमा प्याट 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 नबोल है,
तपाईँ दाइले भाउजूलाई हेपेर हो के, ऊ ज्वाइँ मुर्दाले मलाई हेपेको।
भनेको मान्नु पर्यो नि, राम्रो हुनु पर्यो। तिमीहरू अलिक भाउजू र नन्दको अलिक चलबाल ठिक छैन जस्तो लाग्छ है मलाई। खालि मोबाइल चलाछ, मोबाइल चलाछ, काम काज केही छैन। अनि घर मान्छेको घर पराई घरमा गएपछि के गर्नुपर्ने, कता गर्नुपर्ने?
अनि बिहानदेखि सबै काम गरेर त बस्यो होइन एकछिन।
अनि भात चाहिँ 12 बजीसम्म पकाउनु पर्दैन?
अब एकछिन पछि बनाउँला नि त, तिमीलाई भोक लाग्छ भने तिमी गएर पकाएर खाउ न।
बढी बढी नबोल है अहिले, खुरुक गएर भात पक।
कस्तो नगर्नु र।
धेरै नहेप्नु है दाइ भाउजूलाई, तपाईँको पनि छ हात खुट्टा, पकाउनु सक्नुहुन्छ, घरको काम जसले गर्दा पनि हुन्छ।
ए भनेपछि बहिनी र बुहारीको त खुब के हो, एकदम स्पेसल छ क्या हो? पुरा एउटा कुरा उठाउँदा अर्कोले गाली गरेछ अर्को, म खाना म आफै पकाउँछु भनिरहेको छ त दाइले आज। किन टेन्सन ल्यायो नानी?
हो नि दाइ, हो नि दाइ, तपाईँ जस्तो बुझ्नु पर्यो।
अब ज्वाइँ आएको छ, यसो ज्वाइँको लागि नि स्पेसल बनाउनु पर्यो।
ए यस्तो ज्वाइँलाई नदिनुहुन्छ खानासाना,
है तिमीलाई मेरो माया लाग्दैन है त्यस्तो?
लाग्दैन मलाई कस्तोको माया साया।
यो भनेर कहाँ हुन्छ त काली?
तरकारी के के छ?
त्यही होला, भित्र गएर हेर न के छ कस्तो छ भनेर।
बुहारी नानी त्यसरी नरिसाउनु।
भान्जा बस्ने को? बुढा बुढा बाहिर काममा जानुपर्छ, हरेक काममा हिँड्नुपर्छ। घरमा भएपछि
भान्सामा बसेँ भन्दैमा सबै कुरा मलाई थाहा हुने कुरा हुँदैन नि, तिमीलाई पनि त थाहा हुन सक्छ नि घरको कुराहरू के छ कस्तो छ भनेर त।
होइन, के के बाँकी छ कि छैन, के के छ कि छैन भनेर हेर्नु पर्यो नि।
यस्तो बुहारी नानी अब के भन्नु है, भाइ पनि सोझै हो। अब नानु अब के भन्छ, मोबाइल चलाएर चलायो भनेर भाइले गाली गरे हो खास।
होइन दाइ, सबै कुरा बिहानको घर हो, सबै घर धन्दा गरेर एकछिन बसेर टिकटक बनाउँदै थियौँ क्या, बाहिर डुलेर गाउँभर डुलेर आएर अहिले कराउँछ।
के गर्नु पर्यो समस्या भन नि त, दाइले मिलाइदिन्छु।
डुलेर
के गर्नु पर्यो भन त।
के गर्नु पर्दैन दाइ?
अब यी बहिनी ज्वाइँ पनि आउनु भएको छ, खानासाना बनाउनु पर्यो।
होइन हौ, यो के को झगडा हो? तपाईँहरूलाई यति मिठो मिठो कोसेली खाउँ भनेर झन् गाउँबाट कोसेली लिएर आएको, झगडा गरेर बसिरहेछ भने कस्तो झगडा।
ओ हाम्रो गाउँबाट साइको भाइ आउनुभएछ। साइको सर कता हो तपाईँ? अनुहारै देखिँदैन।
अब तपाईँहरू यस्तो झगडा गरेर बसिरहनु भएछ। अब तपाईँहरूलाई गाउँदेखि
होइन साईको के हल्ला गर्न आइरहेको, के काम पर्यो, के झोलो बोकेर आएछ, के काम पर्यो?
हेत्तेरिका तपाईँहरूलाई मिठाई ल्याएको, फलफुल ल्याएको गाउँ गएको थिएँ म, धेरै त त्यो सहर गएको थिएँ। सहरबाट तपाईँहरूको लागि एकदमै राम्रो राम्रो फलफुल लिएर आएको नि त।
ए पाए त आफै खानुहुन्थ्यो होला, हाम्रो लागि फलफुल।
त्यो साइको भयो क्या हो?
हेत्तेरिका कहाँ साइको हुनु भनेको झन् तपाईँहरू फलफुल खानु होला भनेर लिएर आएको, यहाँ त झगडा गरेर बसिरहेछ।
यहाँ भात खान पाएन, फालफुलको कुरो गर्न आउँछ। तरकारी बनाउँछु छिटो, भात तरकारी।
है क्या हो क्या हो, यिनीहरूको कुरै बुझ्न गाह्रो।
तिमी जाऊ न, तिमीलाई मैले कतिपटक भनिरहेको छु।
ज्वाइँ पनि आउनुभएछ, दाइ पनि आउनुभयो।
होइन भयो दाइ, अब हामीलाई चाहिँ पर्दैन, हामी घर जान्छौँ। ल हिँड बुढी, घर जाउँ।
होइन ज्वाइँ साहब, आज
जाने पनि मिल्दैन
होइन
खानासाना खाऊ।
घर।
अब आज दाइले पकाएको चोखो खाना यसो दामी स्पेसल बनाउँछु। जे भयो नि पहिला काठमाडौँ बस्दाखेरि कुकै गरे हो कि मैले खासै होटलमा। अब म ट्याक्क दामी बनाउँछु आज ज्वाइँलाई टक्क भित्र लगाएर खाना टक्क खुवाएर बहिनीलाई पनि खुसी पारेर पठाउनु। बिचरा बहिनी रिसाएर आएको छ यति।
भयो दाइ, अब सधैँ खाइरह हो, सधैँ आइरह मान्छे हो, अब सधैँ खाइरह त हो नि दाइ।
अब यो खास मेरो बुहारी र भाइको चाहिँ के बुझेन यिनीहरूको, म बुझ्नु पऱ्यो ल। बुहारी नानी के हो खास भन न।
तपाईँ आफै भन्नु त दाइ, 12 बजिसक्यो, भात तरकारी बनाएको छैन। यति बेला आएर कामबाट आएको मान्छे कहाँ पुगेर आएको हुन्छ। अनि
बुहारी नानी भन नि त, अब भाइले के गाली गरेर नहो कि तिमी मोबाइल चलाएको भरमा रिसा हो कि के हो भन त। तिमीहरूको यस्तो त गर्नु भएन।
मोबाइल भनेको चलाउनको लागि त हो नि दाइ, खालि भाउजूलाई सधैँ हेप्नुहुन्छ भने खै कस्तो खालको दाइ हुनुहुन्छ?
बहिनी तिमीलाई अहिलेसम्म भात तरकारी बनाउनु भोक लाग्दैन, 12 बजीसम्म भोक लाग्छ, बिहानभरि खायो होला तिमीहरूलाई त कहाँबाट भोक लाग्छ र?
अनि बिहानभरि गाउँ डुल्नु चाहिँ तँलाई भोक लागेन, अहिले चाहिँ तँलाई भोक लाग्यो? एकछिन बसेर मोबाइल चलाउँदाखेरि तँलाई भोक लाग्छ? भोक लाग्छ भने गएर पका न।
बढी बढी नबोल अहिले, मान्छे कहाँको टेन्सनमा आएको हुन्छ, मुख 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 लाग्ने होइन।
बहिनी यसो गर, ज्वाइँ साहब पनि आएको छ, ज्वाइँ साहबलाई लिएर भित्र जाँदै गर।
यस्तो गरौँ न।
अहिले म खाना म आफै आएर पकाउँछु, लिएर जाऊ ज्वाइँ साहब लिएर जाऊ भित्र जाऊ। बहिनी बुहारी र म भाइसँग उ गर्छु। ल बस भाइ बस, त्यो तिमीहरूको के छलफल हो म भनिदिन्छु। ए बुहारी नानी, यो भाइले लास्टै तिमीलाई दुःख दियो कि के नबुझ्या भन, तिमीहरूको के हो?
त्यस्तै गरिराख्नुहुन्छ दाइ, बाहिर बाहिर गएर डुली डुली आउनुहुन्छ अनि फेरि कराइराख्नुहुन्छ के। म एकछिन सब काम गरेर बसेको हुन्छु अनि आएर कराउने मात्र गरिराख्नु।
होइन दाइ, यो अति माथि छ दाइ। मैले कति अब जे जे चिज चाहियो, अब के के चाहियो सबै मैले ल्याएर आउँछु, उसलाई सबै पुऱ्याइदिन्छ। खालि मोबाइल टिकटक हेरेको छ।
अनि त्यति श्रीमान भएर त्यति नगरे तपाईँको के अर्थ भयो क्या? श्रीमती भएको, श्रीमती बनाएको मलाई।
हो यस्तै व्यापारले हो, मुख मुख लाग्छ। हेर्नु त तपाईँको अगाडि हेर्नु त, अलि लाज लाग्दैन?
यसो
जेठाज्यूको अगाडि मुख मुख लाग्छ।
बुहारी नानी अब यसो गर, मैले भनेको भाइले पनि मानिहाल्छ, अब तिमी पनि दाइले भने मानिहाल्छौ। अब यसरी बुढाबुढी सधैँ झगडा गर्दा त अलिकति गाह्रो हुन्छ नि होइन? यसो गर, सुन, मोबाइल अलिक थोरै चलाउने गर, चलाउनु त परिहाल्छ, मोबाइल सबैले चलाउने हो होइन। अब यो दिपेश भाइ पनि खासै त्यति नराम्रो मान्छे होइन नि त्यो।
म कुन दिन यो मोबाइल सोबाइल फुटाइदिन्छु म, तँलाई यो मोबाइल पनि दिँदैन।
ए दिपेश भाइ, त्यसरी मोबाइल फुटाउने गर्ने नभन, किन आफैलाई
मोबाइलले
किन दिने तँलाई मोबाइल?
खर्च गर्ने?
मोबाइलले भनेको सुनेको छैन?
यही मोबाइलले होइन, खालि भात तरकारी नपाउन त्यो टाइम थाहा छैन, खालि टिकटक हेऱ्यौ, के के हेऱ्यौ, घरको काम के थाहा छैन।
ए साईको भाइ के लिएर आएछौ भन्छ, ज्वाइँ र बहिनी आएछ, त्यो फलफुल भित्र लगेर यो झोलाभित्र लगेर काट्दै गर जाऊ, त्यो फलफुल काट, बहिनी ज्वाइँलाई खुवाउँदै गर, म आउँछु।
हजुर हुन्छ,
अब यो भाइ र बुहारीको अब यो के हो लफडा मिलिहाल्छ, ए दाइले भनेपछि त मानिहाल्छन्, खासै त्यो होइन। भित्र लगेर त्यो फलफुल काट्दै गर, ज्वाइँ र उसलाई दिँदै गर है, तरकारी काट्दै गर बाबु, म आएर पकाइहाल्छु साईको भाइ।
हस् हस्
तपाईँले पकाउनु पर्छ नि के दाइ, तपाईँ आफै सोध्नु त। घरमा बुहारी छ, बहिनी छ, हामी बाहिर गएर आउँदाखेरि टक्क टाइममा भात पकाएर राखिदियो भने त हामी खानु पाउँछ नि त। काममा गएको हुन्छ, कामबाट आउँदाखेरि 12 12 बजिसक्यो, भात तरकारी छैन, भोक लाग्दैन? अनि घर त यस्तो पाराले चल्छ त घरमा?
यस्तो दिपेश भाइ, सानो कुरामा रिसाउनु न, नानीले उ गऱ्यो भन्छ, म भनिहाल्छु, मैले भनेपछि मान्नुहुन्छ क्या उहाँ, नानु मान्नुहुन्छ। दिपेश भाइ आजलाई यस्तै हो, अब ज्वाइँ साहब आएको छ यसो अब
त्यो होइन, लात दिन नपुग्यो होला नि।
कस्तो लातो र के फेरि भोक लाग्छ भने
साइकलले नै फल।
धर्म होइन, तँलाई यो घरमा बस्ने मान्छे छैन भने यसरी बस्ने हो भने म यहाँ यो घरमा बस्नु पर्दैन, त खुरुको मैदानमा गएर बस्यो नि हुन्छ।
आफू गएर पकाएर खा भनिरहेको छु त। छैन, म बस्दिनँ यो घरमा, बस्न मन पनि छैन कसैको घरमा।
तँलाई यहाँ रमाइ रस्ट गरेर बस्न सुत्न खान ल्या हो, काम गर्नु परेन। काम गर्छ अलिकति काम हुन्छ कि म काममा जाँदाखेरि भात तरकारी बनाउने, कपडा सपडा धुने, घर सफा गर्ने,
अनि गरी त रहेको छु, योभन्दा तँलाई कति गर्नु पर्यो के?
भित्र भित्र कति फोहोर छ हेर त त्यहाँ।
गएर गर न आफै, तेरो पनि त हात खुट्टा छ नि।
ए
किनभने आफ्नो हात खुट्टा नभए जस्तो गर्छ।
ठिक छ, अब झगडा नगर, अब जाउँ भित्र गएर खानासाना पकाउँ।
सधैँ हो कि त, आज मात्रै होइन उसले गरेको चाहिँ। बिहान बिहान जसरी भए नि यसरी कराएर आउँछ, जहाँबाट भए नि खोज्छ।
ठिक छ नानी, छोडिदियो उयो के अरे।
तैँले मसँग बस्ने छैन भने मैले गएर बस्छ जा।
बस्दिनँ, बस्न पनि तँसँग बस्न मन पनि छैन मसँग।
त जस्तो त जति पनि ल्याउन सक्छ।
ए बुहारी त्यस्तो नभन, सानोतिनो कुरामा नरिसाउ।
अनि एकचोटि भए पो सक्नु त दाइले घरिघरि यस्तै गरिरहेको छ, अनि म कसरी सहेर बस्नु के?
ए
तपाईँ आफै पनि त भन्न सक्नुहुन्छ नि।
मैले भनिरहेको छु दिपेश बाबु यहाँ सुन, अब जे जस्तो भयो नि घरकै कुरा हो, अब बुढाबुढी एकछिन झगडा गरे अहिले एकछिनपछि मिलिहाल्नुपर्छ होइन। खासै यो कुरालाई यहीँ टुङ्गाइदेऊ। अब ज्वाइँ र बहिनी आएछ, त्यो साइकलले तर ऊ फलफुल काट्दैछ, अब भित्र जाउँ, हिँड खाना बनाऊ, म बनाउँछु आज खाना सबै, हिँड जाउँ।
बनान्छ उसले आफै खानासाना।
अरे मुगुनलाई।
ल भाइ नकर, आऊ भित्र खाना खाऊ।